सो यो चाहिँ क्यानन है। सो क्यानन तल चाहिँ त्यो यसको लागि टक्क टिका सिका लगाइसकेँ। Hey guys, welcome to my new vlog. ओ सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म हिँडिरहेको छु। अहिले चाहिँ म हिँडिरहेको छु मन्दिरतिर। सो म चाहिँ अहिले आएर निस्किरहेको छु। म्याप हेर्दै हिँडिरहेको छु। म अस्ति गएको चाहिँ यहाँबाट यता हो है। अहिले चाहिँ सो यहाँ चाहिँ मस्त घाम लागेको छ। सो मन्दिरतिर निस्किनु पर्यो भनेर आज है धेरै पछि पुरै गाडी हिँडिरहेको छ, अहिले पुरै आवाज आइरहेको। सो धेरै पछि खाली छ, धेरै दिन थिएँ त्यही नै निस्केको चाहिँ आज। सो निस्किनु पऱ्यो क्या, घाम पनि लागेको छ। नुहाएर अनि यस्तो अब ढिलै भयो भने लगभग यहाँबाट चाहिँ आधी घन्टा लाग्दो रहेछ। हो, म हिँडेरै अहिले जाँदा चाहिँ हिँडेरै जान्छु, आउँदा पनि सायद अब हेरौँ के हुन्छ। सो हुन त म गएको भए पनि हुन्थ्यो। सो म चाहिँ मेरो त्यो मन्दिर उता चाहिँ त्यो एउटा गाडी थियो मेरो आफ्नो पर्सनल, अनि म यहाँबाट मन्दिर जानुपर्ने, अनि मन्दिर पछि गाडी भए त काम भएन नि त। सो त्यही भएर म हिँडिरहेको थिएँ है भनेर भन्न नमिल्ने। कहाँ हुने हौ, यत्तिकै हिँड्ने, गाडी त लाग्छ यहाँबाट लाग्नलाई कोही पनि। सो घाम ताप्ने भए चाहिँ यहाँ पोखरा आउनुपर्छ कि घाम ताप्न, यस्तो मजाले। सो अस्ति के बन्दैछ यहाँ, स्कुल बन्दै रहेको रहेछ। घाम पनि लागेको छ, हावा पनि चलेको छ। म धेरै राम्रो भएर होला नै यो मोबाइलले पनि एडजस्ट गर्दैन के। के छ यार, त्यस्तै छ मेरो, त्यस्तै चलिरहेको छ। कलेज गयो आयो, अब छुट्टी छ अब चाहिँ, त्यही भएर कहिले कता हिँड्नु त पऱ्यो। यहाँबाट हेर नि हिमाल, ए कस्तो खतरा देखियो। तिनवटा पहाड, एउटा दुईवटा तिनवटा पहाड अनि हिमाल, खतरा देखियो। यता निस्किने प्लान चाहिँ मैले राति यसो सोचेको थिएँ म आज निस्किनु पर्ला भनेर, त्यही भएर म निस्केको हो क्या। कति बस्नुभयो रुम खेल्दैसक्यो भने अन्त कहिले खेलिन्थ्यो कहिले पढिन्थ्यो, त्यस्तै हो, त्यही नै। यहाँ त के छ नयाँ केही पनि छैन। गाडी कति हिँड्यो। सो राम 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 भन, भगवान्को नाम लियो राम्रो हुन्छ। मजाको चिसो हावा चल्यो है। सो पोखरामा यत्तिको यो जमिनलाई कति पर्ला यार, लास्टै महँगो होला है यतातिर त। चिनी त महँगो हुन्छ यता अब के। सो यहाँबाट चाहिँ यो भ्यू चाहिँ खतरा देखेको छ है। सो यो रेफरेन्स मानेर चाहिँ बाटो बिर्स्यो भने चाहिँ यो रेफरेन्स पोइन्ट हो क्या, यो भएपछि झुक्किँदैन। अन्त मैले लगभग अब थाहा पाइसकेँ, यतै हो। यस्तै छ है, यता पहाड छ, यता पछाडि हिमाल देखिरहेको होला, यस्तै छ। हिमाल हेर्दै चिया खायो, हिमाल हेर्दै हिँड्यो, यस्तै छ। भरि पढ्यो, भरि डुल्यो, अब हिँड्दैछु। अन्त निस्केको त आज हो। यो शान्त छ यो यता। सो गाइज यहाँ के हो, बाटोमा यस्तो छ त, के हो त्यो? मलाई बाटो ए अँ यो यहाँ निस्किन्छ, याद आयो याद आयो।
सो यो बाटो यहाँबाट जता निस्किरहेको छ, म उताबाट गएको भए त्यो ठ्याक्क चोकमा निस्किन्छ। सही हो, सही हो, म ठिक ठाउँमा छु, ठिक ठाउँमा। सो यहीँ त हो, सही हो। म यताबाट निस्केँ, उताबाट निस्केको भए पनि हुन्थ्यो। म नजिकै छु। सो मेरो भाग्य पनि यति अचम्मको छ कि मैले हिजो आउँछु भनेर फिक्स थिएँ, आउनु मन थियो। सो म अहिले निस्किएँ, आइ पनि सकेँ। सो अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि, सो मलाई पऱ्यो है एउटा, एक वर्षपछि मलाई परेछ एउटा, आज पऱ्यो। यस, एक वर्षपछि, लगभग 1 इयर पछिमा बल्ल यहीँबाट इन्फर्मेसन दिएँ मैले। सबै अब एकचोटिमा त सबै हो क्या, गजब हो नि है। सो मैले हिजो हिजो भ्लगिङमा हो अब यस्तै हो।
हो, कहाँ
म डुल्ने, कता कता डुल्न मन लाग्छ डुल्ने।
कहिलेबाट स्टार्ट भएको?
भएन, भर्खर भर्खर यार, एक्लै डुल्ने हो म त, अब के गरौँ त नि, एक्लै हिँड्न ढिलो लाग्छ अनि।
हामी यत्तिकै डुल्दै
गर्नु पऱ्यो। ल ठिक छ, डब्लुआरसीको एउटा भ्लगर निस्किन्छ।
हजुर, यस्तो हेरेको त फेस चिनिहाल्यो नि त फेरि।
हो एकजना
मैले कपाल देखेर चिनिहालेको जस्तो।
ए ए, तिम्रो कता होइन?
यसो हेर्दै यताउति।
ए, म नि त्यही हो यार,
झ्याउलाको म जाँदा नि यसो।
एउटालाई जाऊँ भन्यो अनि गरी के हुन्न, गरी एक्लै निस्क्यो दुई सय आइपुग्छ यार। म त मन्दिरतिर हिँडेको क्या, बिन्दबासिनी।
कुन मन्दिर?
तिम्रो कता हिँड्ने? नजिक
सुज हेरौँ भनेर हिँडेको।
जुत्ता? ए ए ए, ठिक छ ठिक छ।
कता छ बिन्दुवासी? मलाई थाहा नै छैन।
के भन्यो?
कता छ बिन्दुवासी?
बुझेन।
बिन्दुवासी कता छ भने?
यतैबाट तल हो अरे क्या, म्याप हेर्दै आएको म त। म्याप पनि हो, भिडियो पनि हो कि, सँगसँगै हो, दुइटै एकैचोटि रोक्दै चल्दै रोक्दै चल्दै।
पहिला आजबाट स्टार्ट हानेको के छ?
होइन होइन, स्टार्ट रेगुलर त छैन, कहिले बनाउँथेँ यस्तै फ्री फ्री हुँदा बनाउँछु क्या, हुन त धेरै भयो।
ए, हाम्रो सेमबाट, हाम्रो सेमबाट नै भ्लगर निस्क्यो भनेको यसो।
के भन्यो? हजुर, सबै निस्किन्छ।
क्रिकेटर निस्किसके, फुटबलर निस्किसके, अब टपर निस्किन्छन् कति होइन।
अब टपर निस्किन्छन् एकछिनपछि त, खोजी हान्ने हुन्छन्, अब को हुन्छ। ल त दोस्त, म लाग्यो अहिले। सो केटाहरू भेटिहालेँ, आफ्नै सेमको हो। सो खतरा निस्किन्छ नि त यार, लक्क। सो यहाँबाट तल तल निस्किन्छु। सो त्यसपछि चाहिँ अनि म यो भिडियो बनाइरहँ नि, सो कति धेरै मान्छेले मलाई हेरिरहन् के, सो त्यो नोटिस पनि गरेर मैले कसैलाई नोटिस गरेको छैन। That's the difference. यस्तै छ। सो मलाई बाटो थाहा छैन, अब फेरि म्याप हेर्नुपर्छ त्यसको लागि। सो मजा चाहिँ मजा आउँछ यार, तर यसरी निस्किँदाखेरि यार मलाई चाहिँ हरेक मजा लाग्छ, त्यही हो। अब अरूलाई के लाग्छ त्यो मलाई थाहा भएन। सो यताबाट रोड क्रस यहीँबाट गर्नु पऱ्यो, बाटो त राम्रोसित काट्नु पऱ्यो। सो मलाई चाहिँ बहुत मजा लाग्छ कि। सो यहाँबाट उकालो निस्किनु भनेपछि म राइट पाथमा छु। भिडियो त भइरह नि, फेरि कहिले कसो त के हुन्छ, भिडियो चाहिँ हुँदैन भने चलिरह चलिरह त्यस्तो टाइपको हुन्छ। यसरी हिँड्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसो जसले पनि अलि के भन्दाखेरि ठुलो टाइपको हल्का क्रिएटरै हो जस्तो टाइपको सोच्दो रहेछ। But they don't know I have zero views. So guys, म चाहिँ आइसकेँ होइन, वे टु बिन्दबासिनी। देखिएन यार, देखियो। मन्दिरबाट लगभग म आधी घन्टामा आएँ, ठ्याक्कै आधी घन्टा लाग्यो।
हिँडेर। ओ सेट छ्या। सो फर्किँदा हेरौँ ल। त्यो मन्दिर माथि छ। सो यहाँबाट र सिँढी सिँढी, म यो सिँढी चढ्दैछु। साथी, तिम्रो याद आउँछ क्या यहाँ तिम्रो मन्दिर आउँदा? के भएको अरे? त्यो म अर्को रुट आयो जस्तो छु। सो तिम्रो चाहिँ उताबाट आउने इन्ट्रीमा होइन, मलाई याद छ। म चाहिँ यहाँबाट उताबाट आएँ। ओ, म यहाँबाट आएछु। म एक्जिटतिरबाट इन्ट्री भएको छु। हामी आएको उताबाट। यहाँबाट भ्यू हेर, भ्यू। सो म आइसकेँ। अब म उता मेनमा जान्छु, टिका सिका लगाउँछु अनि त्यसपछि एकछिन बस्छु। यही हो। पहिला म यहाँबाट पहिला मेन मन्दिर जान्छु कि। म जुत्ता सुत्ता खोलेर अहिले इन्ट्री गर्दैछु। म यतैबाट जान्छु पहिला, यतैबाट यहाँबाटै निस्किन्छु ठ्याक्क यसरी, होइन? ओहो, यसमा त एकछिन यतै बस्नु मन पो लाग्यो यार। म यतै बस्छु एकछिन। यहाँबाट घरहरू हेर न कस्तो देखिरहेको छ। सो यो हिमाल ठ्याक्कै के हो रेफरेन्स पोइन्ट के को लागि? रुम जानको लागि। यो हिउँ परेको त्यहाँ खतरा, त्यही भएर सेतै देखियो। अब अर्को साथीसित फोटो खिचेको यही हो नि साथी, मलाई याद छ। यसरी हो क्या निस्किने हेर मन्दिर। सो म अब यता जान्छु अनि यता गएर सायद यता हो कि यता हो टिका लगाउने, टिका सिका लगाउँछु अनि त्यसपछि एकछिन यहीँ बस्छु, आनन्दले बस्छु। ल लागौँ है त पहिला यताबाट लाग्छु। यो माछापुच्छ्रे हो कि नै भन्ने डिबेट भएको थियो नि केटाहरू, याद छ मलाई, याद छ। माछापुच्छ्रे जो हो त्यतिखेर के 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 भनेको थियो। टिका सिका लगाऊँ है त। यस्तो चिसो हावा चलिरहेको छ, म चाहिँ टिका लगाएर आइसकेँ। मेरो फोटो कसले खिचिदिन्छ यसरी देखाउँछु। सीताराम, जय श्री सीताराम, जय राधा कृष्ण। यता चाहिँ राधा कृष्ण है। सो उता चाहिँ लक्ष्मी नारायण। म पनि भित्र जान्छु अब। टक्क टिका सिका लगाइसकेँ अनि अब चाहिँ यता जान्छु, यो साइड यहाँ भित्र जान्छु। जय सीताराम छ चाहिँ, जय सीताराम। अनि यो मन्दिरको घन्टी हो नि फेरि। ल अब जान्छु। सो मेरो फोटो कसले खिचिदिन्छ, फोटो नखिचे नि भिडियो छ, सकिहाल्यो। म यहाँ जान्छु, भित्र यहाँ जान्छु। म एकचोटि घुमिसकेको, that's my second time. So यहाँ त क्युआरको पनि व्यवस्था छ है, क्युआरको। सो गाइस, यहाँ धारा हेरेर, धारा यस्तो छ है। म हल्का कपाल हात धुन आएको। सो अब चाहिँ यहाँ माथि जान्छु म, अनि माथिबाट अलि हाइटबाट भ्यू खतरा देखिन्छ नि त। सो त्यसैले अब त्यहाँ एकछिन बस्छु, अनि त्योभन्दा पहिला तलै फोटो खिचाउँछु, अनि बल्ल माथि माथि जानु पर्ला नि होइन। गजब छ नि। सो गाइज, अब चाहिँ सकिसक्यो। म सबै मन्दिर बिन्दास आनन्दले बसेर अहिले फेरि यता आएको बसेको छु। अनि अब चाहिँ निस्किनुपर्छ कि भन्ने सोचेको। त्यो माथि चाहिँ, त्यो माथि एकछिन भुलेर अनि त्यसपछि चाहिँ फेरि निस्किनु पर्यो होइन। आधी घन्टा त जान लाग्छ अब। र यही नै थियो, म यहीँ आएँ। त्यस कस्तो आनन्द रिल्याक्स फिल लाग्छ क्या। सो भगवान्ले बोलाउनु भयो, म आएँ त्यही भएर। अब गाइज म निस्किन लागेको, एकछिन त्यहाँ माथि जान्छु अनि त्यसपछि चाहिँ निस्किन्छु। साथी, यो सिँढीमा के भएको अरे याद छ नि है? तिमीलाई उस दिएको के फेरि ताजा भओस् न, मेमोरी भओस् फेरि। ल अब म चाहिँ निस्किन्छु, टाइममा निस्किँदा राम्रो हुन्छ त्यसैले। सो यहाँ नरिवल फुटाउने ठाउँ है। अनि अब चाहिँ म सिधै माथि जाँदैछु। यहाँ चाहिँ मस्त कस्तो हिउँ पऱ्यो क्या, पऱ्यो क्या पक्कै सेतै देखियो भने खतरा देखियो नि होइन। सो यहाँ यही नै छ। अनि अब चाहिँ म निस्किनुपर्छ होइन। अब जय श्री राम, श्री वृन्दावासिनी मन्दिर। अब यस्तै हो, जिन्दगी चलिरहन्छ, कहिले कसो मन्दिर आउनु पनि पर्छ क्या होइन। ल अब यही नै थियो, अब निस्किनुपर्छ होइन। त्यो बाटो हो कि के हो यो? माथि जाने बाटो हो क्या? So this much. So मेरो जुत्ता भने यहाँ छ ल। सेफ सेफ यस्तो हुन्छ कि सेफ। साथी केही याद आयो? भयो, अब जुत्ता लगाएर निस्किनुपर्छ। श्री वृन्दावासिनी मन्दिरले रक्षा गरून् सबैको, अब त्यही हो मैले भन्ने। सो मलाई चाहिँ सबैभन्दा आनन्द लाग्ने भनेकै त्यो मन्दिर जाँदाखेरि हो क्या। मन्दिरमा बस्दा एकदम रिल्याक्स चिल लाग्छ क्या, त्यही भएर नै हो। सो म फर्किँदैछु, भर्खर त यहाँ आएको छु, अझै कति टाइम लागिहाल्छ नि होइन तल पुग्न। सो आजको दिन यही नै थियो, यसरी नै गयो। अब रुम जान्छु, त्यसपछि हेरौँ ल। सो त्यसैले म अहिले हिँडिरहेको छु, एकछिन त हिँड्नुपर्छ मजाले। सो गाइज म ठ्याक्कै हिँडिरहेको थिएँ होइन, बाटोमा एउटा म्युजियम रहेछ क्या। त्यो म्युजियम चाहिँ म देखाउँछु ल। गोर्खा मेमोरियल म्युजियम छ। सो यो चाहिँ let their deeds not be forgotten. So यो चाहिँ क्यानन है। सो मैले धेरै अस्ति अस्ति नै एकचोटि पनि ख्याल त गरेको थिएँ, बट आज चाहिँ त्यस्तो बल्ल बल्ल ख्याल गरेँ र त्यत्तिकै छोडेर रहेछु। सो यो चाहिँ क्यानन है। सो क्यानन तल चाहिँ त्यो त्यसको लागि ए खतरा हतियार यो बनेको हो। यो गोर्खाबाट ल्याएको। यो चाहिँ बनेको पोखरामा रहेछ। अनि यो चाहिँ कहाँबाट अरे, यो चाहिँ गोर्खाबाट, यो गोर्खा, यो चाहिँ यस्तो चाहिँ पोखरामै बनेको रहेछ क्या, यहाँ लेखेको छ होइन।
यहाँ ठ्याक्क पसिहाल्यो क्या।
यो दुईटाको बिचमा एउटा फोटो।
हस्, त्यो ल यो दामी रहेछ क्या, यहाँ पसिहालेँ। सो गाइज, माथि जान चाहिँ म भोलि जान्छु, आज अब जाँदिनँ होइन। अनि सो क्यानन हेर नि, क्यानन बवाल छ नि, क्यानन तोप तोप म तोपमा जान्छु क्या।
4:30मा त बन्द होला नि होइन?
तोप हेर, तोप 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 तोप। यस्तो क्याननमा यो खतरा नि। मैले आज ठ्याक्कै ख्याल गरेको छु क्या, म्युजियम रहेछ नि त यहीँ भएर यहीँ थाहा नभएको मलाई थाहा थियो, तर मैले यस्तो यसै लिएन छु क्या। कस्तो मैले ठ्याक्कै ख्याल गरेको थियो। ल भोलि चाहिँ म फेरि माथि जाने गरी आउँछु, अहिले चाहिँ जाँदिनँ, अहिले नजाने, अहिलेलाई मन्दिर गइयो, भोलि हामीलाई यहाँ रहेछ है टिकट। ल लाग्नु पऱ्यो, क्यानन चाहिँ देखियो। ल भोलि आउँछु, भोलि भोलि हामीलाई एकै दिन घुम्न हुन्न क्या सबै। मसित क्यास छैन, क्यास छैन अनि त्यही भएर हो। सो फेरि यहाँ डाटा पनि छैन नि त, अनि त्यही भएर भोलि आउँछु, भोलि पनि घुमाउनु लाग्छ। तर यहाँ म्युजियम एउटा ठाउँ कस्तो बाटोमा आउँदा आउँदै ठ्याक्कै म यही बाटो आउँदै थिएँ नि त, अस्ति नै एकचोटि आउँदा चाहिँ हेरेको थिएँ, बट मैले नोटिसै गरेन छु क्या। फटाफट आइरहेको छ नि, ठ्याक्कै I catch भयो क्या म्युजियममा। अब ल अब रुम, अब त नजिक छ रुम तल होइन, यस्तै त हो नि होइन घुम्ने, रिल्याक्स जिन्दगीको मजा लिने हो क्या यहाँ। कति गाडी हिँडेको यार, मेरो आवाज केही सुन्नेको छैन होला यार, बाइक धेरै हिँडेको क्या। What other thing doesn't matter, यहाँ न म कसैलाई चिने हो न कसैले मलाई चिने हो। It doesn't matter, it matter me versus me. So guys, म घर आइसकेँ है, रुममा बाहिर बसेको छु अहिले। अनि सो लुगा पनि चेन्ज गरिसकेँ। अहिले चाहिँ अलिअलि खुट्टा दुखिरहेको छ क्या, सो घाम कस्तो आएको। सो आजको दिन यसरी नै गयो होइन, अब रमाइलो भयो, जे होस् आनन्द लाग्यो, त्यही नै हो। अनि अब चाहिँ चिया खानु पऱ्यो। सो यही नै थियो। Hope you guys like the vlog है, यस्तै हो, आफै मजा लिने हो क्या। Thank you so much for watching. Bye bye, भोलि भेटौँला। Bye bye.